इङ्ग्लिस नसिकेर हामीलाई केही फरक त पर्दैन, तर इङ्ग्लिस नजान्दा भने उत्कृष्ट अवसरहरू गुम्न सक्ने सम्भावना हुन्छ। किनकि नेपाली भाषा नेपालमा मात्र बोलिन्छ भने इङ्ग्लिस पुरै दुनियाँमा बोलिन्छ र नेपालमा पनि अवसर प्राप्त गर्ने ठाउँहरूमा इङ्ग्लिस नै बोलिन्छ। जब तपाईले युट्युब अथवा गुगलमा how to learn English भनेर सर्च गर्नुभयो भने त्यहाँ त्यस्ता हजारौं आर्टिकल्सहरू भेटिन्छन्, जहाँनिर तपाईलाई भनिएको हुन्छ, फरक फरक तरिकाहरू बताइएको हुन्छ, कसरी इङ्ग्लिस बोल्ने, कसरी छिटो इङ्ग्लिस पढ्ने भनेर। तर धेरै जस्तोको कमन एउटा सजेसन चाहिँ के हुन्छ भन्दा तपाईले इङ्ग्लिस सिक्नको लागि इङ्ग्लिस न्युजपेपर हेर्नुहोस्, इङ्ग्लिस न्युजपेपर पढ्नुहोस्, इङ्ग्लिस मुभिजहरू हेर्नुहोस्। र एउटा अर्को पनि कमन के हुन्छ भन्दा एउटा पार्टनर खोज्ने, जोसँग खोज्नुहोस् ताकि उसँग इङ्ग्लिसमा बोल्न, कुराकानी गर्न, प्र्याक्टिस गर्न सजिलो होस्। यो एउटा कुरा चाहिँ सबैमा कमन हुन्छ र त्यो हो पनि वास्तवमा। तर यो कुरा कसलाई लागू हुन्छ त? यो कुरा तिनीहरूको लागि मात्र लागू हुन्छ जसको इङ्ग्लिस इन्टरमिडिएट लेभलसम्मको छ, किनकि यो सबै आइडियाहरू इङ्ग्लिस प्र्याक्टिस गर्नको लागि हुन्छ। यदि तपाईलाई इङ्ग्लिसमा नाउन के हो, प्रोनाउन के हो, भर्ब के हो, टेन्स के हो, यसको बारेमा पनि केही पनि थाहा छैन भने तपाईलाई यो सबै आइडियाहरू कुनै पनि काम नलाग्न सक्छन्। अब यहाँनिर तपाईलाई यो आइडियाहरू त काम लाग्दैनन्, ठिकै छ, तर पनि तपाईलाई अर्को कुरा के लाग्न सक्छ भने अब सुरुवात चाहिँ कहाँबाट गर्ने त, हैन? मेरो यहाँसम्मको छैन लेभल, इङ्ग्लिस मैले त्यसरी पढ्न सक्दैन, प्र्याक्टिस गर्न सक्दैन, न्युजपेपर पढ्न सक्दैन, यस्तो कन्डिसनमा मैले सुरुवात कहाँबाट गर्ने? इङ्ग्लिस पढ्नको लागि म घरमै पढ्छु अथवा मैले अनलाइनबाट पढ्छु, मैले सुरुवात कहाँबाट गर्ने? आउनुहोस्, आजको भिडियोमा म तपाईलाई केही यस्ता तरिका र ग्रामरहरू कसरी पढ्ने भनेर जानकारी दिनेछु, जसले गर्दा तपाईको इङ्ग्लिसको लेभल बेसिकदेखि इन्टरमिडिएट, इन्टरमिडिएटदेखि एडभान्ससम्म पुर्याउनको लागि, प्र्याक्टिस गर्नको लागि र यदि तपाईसँग कोही पनि छैन पढाउने मान्छे भने पनि तपाईले आफूले कसरी आफूले आफूलाई अगाडि लिएर जान सक्नुहुन्छ भनेर हामी आजको यो भिडियोमा यसैको बारेमा पढ्नेछौँ। स्वागत छ तपाईलाई इङ्ग्लिस हबको अर्को नयाँ भिडियोमा। तपाई यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इङ्ग्लिस हबबाट हेर्दै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न नभुल्नुहोला। इङ्ग्लिसका केही बेसिक कुराहरूलाई बुझ्नको लागि र इङ्ग्लिसलाई स्टार्ट गर्नको लागि सबैभन्दा पहिला जानुपर्छ हामी नाउन भनेको के हो, प्रोनाउन भनेको के हो, भर्ब भनेको के हो। म यसलाई यिनीहरूको प्रयोग कस्तो कस्तो ठाउँमा हुन्छ भनेर पनि म तपाईलाई देखाउँछु। यो कुराहरू एकदमै बेसिक हो। अब नर्मल्ली तपाईले नाउनलाई बुझ्दाखेरि नाउन भनेको खासमा नाम हो, नाम नै हो, मान्छेको नाम जसरी हुन्छ, कुनै पनि वस्तुको नाम हुन्छ, त्यसै गरेर नाउनको इक्जाम्पल्सहरू दिँदाखेरि राम, श्याम, गोपाल, गीता, सीता भनेको यिनीहरू व्यक्तिको नामहरू हुन्। इङ्ग्लिसमा भन्दा क्रमशः राम, श्याम, गोपाल, गीता, सीता भनेको इङ्ग्लिसमा व्यक्तिको नाम भन्दा पर्सन्स नेम भनेर भनिन्छ। ठाउँको नामहरू पनि पर्छन् नाउनभित्र। ठाउँको नामहरू काठमाडौँ, पोखरा, नेपाल, भारत, एसिया भनेर यो पनि हुन सक्ने भयो। यो ठाउँको नामहरू भए। काठमाडौँ, पोखरा, नेपाल, इन्डिया, एसिया, यो नेम अफ प्लेस इङ्ग्लिसमा भन्दा यसरी भनिन्छ। भारत भनेको नेपालीमा अथवा हिन्दीमा भनिन्छ भने इन्डिया भनेर इङ्ग्लिसमा भनिन्छ। नर्मली भारत पनि लेख्न सकिन्छ इङ्ग्लिसमा, प्रब्लम छैन। नाम नामै हो, एउटा देशको नाम हो, एउटा एसिया भने एउटा महादेशको नाम हो, नेपाल देशको नाम हो, पोखरा एउटा सहरको नाम हो, यसरी बुझ्न सकिन्छ। अर्को कुनै किताब, कलम, टेबल, कुर्सी, बोतल तपाईले वरिपरि जे पनि देख्नुहुन्छ त्यो वस्तुको नामहरू, तिनीहरू पनि के हुन्? नाम, नेम अफ थिङ्समा पर्छ वस्तुको नामहरू। जस्तो इङ्ग्लिसमा भन्दा book, pen, table, chair, bottle, name of थिङ्समा यिनीहरू पर्ने भए। नाउन त नर्मल्ली बुझिन्छ। प्रोनाउन भनेको के हो? प्रोनाउन भनेको चाहिँ नामको सट्टामा प्रयोग गरिने शब्द। जस्तो मेरो नाम कुनै एउटा हुन सक्छ, राम, श्याम, गोपाल, तपाईको होला, मेरो होला, केही पनि एउटा नाम हुन सक्छ। मैले आफूले मलाई भन्दाखेरि म भनिरहेको छु नि, हैन? यो एउटा नामको सट्टामा मैले प्रयोग गरेँ। तपाईको नाम जे पनि हो, राम, श्याम, गोपाल, मैले ऊ भन्छु अथवा तपाईँ भन्छु, यु भनिन्छ इङ्ग्लिसमा। यसै गरेर व्यक्तिहरूको नामहरू जति पनि छन् तिनीहरूलाई नामको सट्टामा प्रयोग गरेर इङ्ग्लिसमा बोलाउनको लागि आई भनेको म, वी भनेको हामी, यु तिमी अथवा तिमीहरू, धेरैजनालाई पनि भनिन्छ, एकजनालाई पनि भनिन्छ। दे भनेको तिनीहरू, आफूसँग नभएका, बाहिर भएका धेरैजना मान्छेहरू। ही भनेको ऊ, सी भनेको उनी। ही भनेको केटाहरूलाई प्रयोग गरिन्छ, ऊ नै भनिन्छ। सी भनेको उनी भने केटीहरूलाई प्रयोग गर्ने, केटी, एकजना केटीलाई, धेरैजना भयो भने त दे भनिहालिन्छ नर्मल्ली। अब कुनै पनि वस्तुको नामहरूलाई चाहिँ कसरी भन्न सकिन्छ त इङ्ग्लिसमा? वस्तुको नाम त किन किताब, कापी यस्तो कुराहरू हुने भयो। अब यस्तोलाई यो भनेर भनिन्छ धेरै जस्तो त होइन, धेरै जस्तो कमनली इटको नै प्रयोग गरिन्छ। इट भनेको यो, कुनै कन्डिसनमा दिस यो, द्याट त्यो आफूभन्दा टाढा भएको, दोज ती आफूभन्दा टाढा भएका धेरै चिजहरू, दिज यी आफूसँग भएका यिनी भन्छन्, यिनीहरू भने जस्तो दिज भनेर भनिन्छ। अब ठाउँको नामको लागि प्रयोग गरिने हेयर यहाँ, देयर त्यहाँ, वेयर जहाँ, वेयर भने कहाँ पनि हुन्छ तर यहाँनिर कहाँ भन्दा पनि जहाँ भन्ने अर्थ लाग्छ। अब यसको अर्थ पछाडि तपाईँले यदि पढ्दै जानुभयो भने यिनी कुराहरू थाहा हुन्छ। जस्ट मैले तपाईँलाई नाउन प्रोनाउन बुझाउन कोसिस गरिरहेको छु। नेक्स्ट हुन्छ हाम्रो भर्ब। भर्ब भनेको क्रिया हो। क्रिया भनेको के हो त? हामीले नेपालीमा सजिलो तरिकाले बुझ्दा यो काम हो। हामीले गर्ने जति पनि कामहरू छन् त्यो भर्ब हो। कुनै पनि काम गर्नु भनेर भन्नका लागि प्रयोग गरिने सबै शब्दहरू भर्बहरू हुन्। अब यसको एक्जाम्पल्सहरू हेरौँ। इट भनेको खानु, प्ले भनेको खेल्नु, डान्स नाच्नु, ओपन खोल्नु, क्लोज बन्द गर्नु, ड्रिङ्क पिउनु, स्टप रोक्नु, जम्प उफ्रनु, गो जानु, राइट लेख्नु, रिड पढ्नु, सिङ गाउनु, बिल्ड बनाउनु, ब्रिङ ल्याउनु, लिसन सुन्नु, लाफ हाँस्नु, टच छुनु, ड्र कोर्नु। सामान्यतया भर्बहरूलाई कसरी चिन्न सकिन्छ? कामहरू भनेर हामीले चिन्छौँ भने सामान्यतया कुनै पनि शब्दलाई नेपालीमा भन्दा अन्त्यमा नु आउँछ भने त्यसलाई भर्ब हो भनेर चिनिन्छ। जस्तो खानु, बस्नु, उठ्नु, नाच्नु, गाउनु जति पनि छन् यिनी कामहरू जति पनि छन् यिनीहरूलाई भर्बहरू भनेर चिनिन्छ। अब तपाईँले फाइन्ड आउट गर्नु पर्यो इङ्ग्लिसमा कुन भर्ब हो, कुन नाउन हो, कुन प्रोनाउन हो भनेर। अब भर्बको यति मात्रैले काम गर्दैन, भर्ब यिनी कुराहरू साथसाथै पढ्नुपर्छ। भर्बको पनि प्रकारहरू हुन्छन्। यसमा भर्बको एउटा V1, V2, V3 र V4, V5 भनेर भनिन्छ। कसरी पढ्ने भनेर मैले तपाईँलाई जानकारी दिँदैछु। पढ्ने तपाईँले हो अथवा हामीले यसको लागि कुनै छुट्टै एउटा भिडियो लेसन्सहरू क्रिएट गर्न सकिन्छ जसबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। नर्मल्ली यदि तपाईँ घरमा तयारी गर्दै हुनुहुन्छ भने यो कुराहरू पढ्नु पर्यो। पहिला नाउन पढ्नु पर्यो, प्रोनाउन पढ्नु पर्यो, भर्ब पढ्नु पर्यो। यसै गरेर जस्तो भर्बको पाँचवटा फर्मेट, जस्तो इट भनेको खानु भन्ने थियो भने V2 at हुन्छ, V3 eaten हुन्छ, V4 eating हुन्छ, V5 it's हुन्छ। अब यसै गरेर play, played, played, playing, plays यिनीहरू हुने भए। Dance, danced, danced, dancing, dances यसरी हुने भए। भर्बको पाँचवटा फर्मेट, पाँचवटा प्रकारहरूको बारेमा तपाईँलाई थाहा हुनु पर्यो। एकैपटक सबै भर्ब पढ्नु पर्यो भन्ने के पनि छैन। तपाईँले जस्ट पाँचवटा अर्थको मिनिङ तपाईँलाई थाहा हुनु के भनेको, कुन V2 को अर्थ के हुन्छ, V3 को अर्थ के हुन्छ, V4 को अर्थ के हुन्छ, V5 को अर्थ के हुन्छ। भर्बको बारेमा हाम्रो च्यानलमा एउटा लेसन बनिसकेको छ, अपलोड पनि भएको छ। डिस्क्रिप्सनमा तपाईँलाई त्यसको लिङ्क मिल्छ यदि तपाईँले हेर्न चाहनुभयो भने। जब तपाईँलाई नाउन, प्रोनाउन र भर्बको बारेमा थाहा हुन्छ त्यस पछाडि तपाईँ टेन्समा एन्टर गर्न सक्नुहुन्छ, टेन्स पढ्न सक्नुहुन्छ। टेन्स भनेको इङ्ग्लिसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेर भनिन्छ। तर टेन्स पढ्नुभन्दा पहिला तपाईँले नाउन पढ्नु भएको छ भने सिङ्गुलर नाउन र प्लुरल नाउनको बारेमा पनि राम्रो नलेज हुनु पर्यो तपाईँलाई। सिङ्गुलर भने एउटा, प्लुरल भने दुई वा दुईभन्दा बढी। यो सिङ्गुलर र प्लुरल किन पढ्नु, नाउनहरू किन पढ्नु, प्रोनाउन किन पढ्नु, तपाईँलाई त्यस्तो लाग्न सक्छ। टेन्सको रुलहरू सिङ्गुलर र प्लुरल नाउन अथवा प्रोनाउनको आधारमा चेन्ज हुन्छन्, भनेको फरक फरक तरिकाले चाहिँ प्रयोग हुन्छ, फरक फरक तरिकाको रुल्सहरू हुन्छ। सो तपाईँलाई यो कुरा थाहा हुनु जरुरी हुन्छ। जब तपाईँ टेन्समा जानुहुन्छ त्यस पछाडि तपाईँले लेख्ने कुराहरू अथवा बोल्ने कुराहरू बल्ल तपाईँलाई बुझ्न थाल्नुहुन्छ अथवा सजिलो हुँदै जान्छ। टेन्समा पनि प्रेजेन्ट, पास्ट र फ्युचर यसको तीनवटा प्रकारहरू हुन्छन्। तीनवटै प्रकारमा हुन्छन्। एउटा प्रेजेन्टमा simple, continuous, perfect, perfect continuous यो चारवटा हाँगा हुन्छन् त्यसभित्रको पनि। पास्टमा पनि simple, continuous, perfect, perfect continuous गरेर हुन्छ र फ्युचरमा पनि simple, continuous, perfect, perfect continuous यिनीहरू हुन्छ। जब तपाईँलाई टेन्सको बारेमा नलेज हुन्छ, यहाँसम्म त्यति हार्ड पनि छैन, त्यति इजी पनि छैन। तपाईँले ध्यान लगाउनु भयो भने नर्मल्ली यदि तपाईँ 8-10 क्लास पढेका मान्छे हो भने तपाईँले यो कुराहरू 2-3 दिनमै बुझ्न सक्नुहुन्छ। मात्रै तपाईँले कति ध्यान लगाउनुहुन्छ भन्ने कुरा हो। यति मात्रै पनि होइन इङ्ग्लिस, तर यति भइसके पछाडि लगभग तपाईँलाई सबै बाटाहरू खुल्छन्। कुनै पनि कसैले बोलेको कुराहरू कुन टेन्समा बोलिरहेको छ त्यो बुझ्नुहुन्छ। टेन्स तपाईँले पढिसके पछाडि त्यसको अर्थ त तपाईँलाई थाहा भइहाल्ने भइहाल्यो। भन्न खोजेको के छ अनुमान लगाउन सक्नुहुन्छ, उसले भन्न खोजेको कुरा के हो यो कुरा थाहा हुन्छ। त्यसै गरेर जान सकिन्छ। अब जब तपाईँलाई टेन्सको बारेमा नलेज हुन्छ त्यस पछाडि टेन्स सँगसँगै तपाईले के पढ्नुहोस्, एक्जुलरी भर्बको बारेमा पनि पढ्नुहोस्। एक्जुलरी भर्बहरू भनेको is, am, are, was, were, be, been, being, has, have, had, have to, has to, had to, can, could, shall, should, may, might, will, would, must, ought to यिनीहरू पर्छन्। यिनीहरूको अर्थ मैले लेखेन किन भन्दा यो भिडियोमा यसको बारेमा पढिया छैन। जस्ट तपाईले के के पढ्नुपर्ने भन्ने कुराहरू छ। टेन्स पढ्नुहुन्छ, टेन्समा हामीले एउटा फर्म्याट सधैँभरि याद गर्छौँ, एउटा सूत्र, subject plus verb plus object भन्ने त हामीले जहाँनिर पनि याद गर्छौँ। अब यो भर्ब भनेको एक्जुलरी भर्ब र भर्ब मेन भर्ब भनेको सेन्टेन्समा एउटै कन्डिसनमा एकै ठाउँमा आउँछन्। एक्जुलरी भर्ब पहिला आउँछ, भर्ब त्यस पछाडि आउँछ, मेन भर्ब त्यस पछाडि आउँछ। सब्जेक्ट र अब्जेक्टको ठाउँमा जे पनि हुन्छ, हामीले पढेको नाउन र प्रोनाउन जति पनि पढेका छौँ त्यही कुराहरू हुन्छन्। अब यति पढिसके पछाडि तपाईँ जानुहुन्छ एडजेक्टिभमा। एडजेक्टिभ भनेको के हो त? An adjective is a word that tells us more about noun. It describes or modifies a noun. भनेको यसले के गर्छ, विशेषण एउटा यस्तो शब्द हो जसले नाउन अथवा प्रोनाउनको बारेमा थप कुरा भन्छ अथवा थप कुरा गर्दछ। यसले नाउन प्रोनाउनलाई वर्णन गर्छ अथवा परिवर्तन पनि गर्छ कुनै कुनै कन्डिसनमा। अब यसको पनि केही इक्जाम्पल एडजेक्टिभ बुझौँ हामीले। सबभन्दा पहिला एडजेक्टिभ तपाईले नाउनको ठिक अगाडि प्रयोग गर्न सक्नुहुन्छ। जस्तो अ डग भन्यो भने एउटा कुकुर भन्ने हुन्छ। अब यसमा एउटा कुकुर भन्ने छ, कुकुरको बारेमा कहिलेकाहीँ कस्तो हुन्छ भन्दा कुकुर सेतो छ नभनिकन सेतो कुकुर पनि भनिन्छ नि। जस्तो अ व्हाइट डग भन्दाखेरि एउटा सेतो कुकुर भनेको एडजेक्टिभ भनेको विशेषण हो। यसले के गर्छ, नाउनको विशेषता बताउँछ। यो कुकुर कस्तो छ भन्ने विशेषता अब यसले एडजेक्टिभले बताउने भयो। अ व्हाइट डग एउटा सेतो कुकुर, अ स्मल डग एउटा सानो कुकुर, अ बार्किङ डग, बार्किङ भने भोक्ने कुकुर भनिन्छ, बार्किङ डग एउटा भोक्ने कुकुर, अ ब्युटिफुल डग एउटा सुन्दर कुकुर। अब यहाँनिर के गर्नु पर्यो भन्दा यो कुकुरको विशेषता बताएको छ, अग्लो, होचो, कालो, गोरो कस्तो छ, यो कुराहरू बताउने जति पनि शब्दहरू छन् यिनीहरूलाई एडजेक्टिभ भनिन्छ। एडजेक्टिभ कहाँ लाग्छ त? नाउनको ठिक अगाडि भनेको यसलाई पनि म एक्सप्लेन गर्न कोसिस गर्छु। यहाँनिर व्हाइट, स्मल, बार्किङ र ब्युटिफुल सबै एडजेक्टिभ्सहरू हुन्, यसलाई त बुझ्नु पर्यो। अब एडजेक्टिभ भनेको यो चाहिँ कहाँनिर प्रयोग हुन्छ? यदि तपाईले सेन्टेन्स बनाउँदै हुनुहुन्छ भने subject plus verb plus object त एउटा यो हामीले पढेकै छौँ। अब भर्बको ठाउँमा पनि एक्जुलरी भर्ब र भर्ब मेन भर्ब हुन्छ भन्ने कुरा पनि बुझिसकेका छौँ। अब त्यो त हामीलाई नयाँ कुरा भएन। अब सब्जेक्टको ठाउँमा जहाँनिर हामीले नाउन मात्रै, सब्जेक्टको ठाउँमा नाउन र अब्जेक्टको ठाउँमा पनि नाउन राख्छौँ। तर यहाँनिर के हुन्छ भन्दा सब्जेक्टको ठाउँमा एडजेक्टिभ प्लस नाउन हुन्छ। भनेको नाउनको अगाडि के आउँछ? एडजेक्टिभ आउँछ। अब तपाईले कुनै पनि कुरा अब्जेक्टको ठाउँमा पनि सेम नै हुन्छ, एडजेक्टिभ आउँछ अनि नाउन आउँछ। अब कुनै पनि यहाँ मैले इक्जाम्पल्सहरू दिन्छु, कुनै पनि नामको अगाडि राखेर हेर्नुभयो भने यिनीहरू ठ्याक्कै सुहाउँछ। कुनै पनि चिज छ तपाईको अगाडि, वस्तु छ, मान्छे छ, कुनै पनि केही, कुनै ठाउँको नाम छ, त्यसको अगाडि अब तपाईले यो तलको एडजेक्टिभ्सहरू राख्नुभयो भने त्यसको विशेषता नै बताउँछ। जस्तो एक्जाम्पल छन् गुड राम्रो, असल, ब्याड भनेको नराम्रो, खराब भन्ने हुन्छ, एङ्ग्री रिसाएको, ह्याप्पी खुसी, स्याड दुखी, सर्ट छोटो, मान्छे कुनै एकजना मान्छे लामो छ छोटो छ यसरी भन्न सकिन्छ, लङ लामो, टल अल्गो, ब्युटिफुल सुन्दर, अग्ली कुरूप अथवा नराम्रो, हाई भनेको अग्लो, न्यू भनेको नयाँ, ओल्ड पुरानो, बिग ठुलो, स्मल सानो, लार्ज यो पनि ठुलो, लिटल भनेको या त थोरै भन्ने हुन्छ, एउटा सानो भन्ने हुन्छ, इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण, राइट सही, रङ गलत, अर्ली चाँडो अथवा सबेरी, लेट ढिला, हार्ड गाह्रो, इकोनोमिक भनेको आर्थिक। यी कुराहरू भए। यिनीहरू नर्मल्ली तपाईले नोट गर्नुभयो भने नामको अगाडि नै प्रयोग हुन्छन् यिनीहरू प्रायः जस्तो। अब तपाईले टेन्स अथवा तिनी कुराहरू पढ्दै जानुभयो भने अरू एडिसनल कुराहरू पनि तपाईलाई थाहा हुन्छ। तर एडजेक्टिभ भनेको नामको विशेषता बताउने हो, केही पनि कुराको विशेषता बताउनको लागि एडजेक्टिभको प्रयोग गरिन्छ। अब अलिकति अरू एडजेक्टिभहरूको इक्जाम्पल्सहरू छ, मिनिङहरू छ, तपाईले यसलाई स्क्रिनसट गरेर यसलाई तपाईले पढ्न सक्नुहुन्छ। स्क्रिनसट लिनुस्, यसलाई मैले भनिराख्नु पर्दैन किन भन्दा यो तपाईलाई केही चाहिन्छ तपाईले पढ्न सक्नुहुन्छ। स्टार्ट गर्दाखेरि मैले मिनिङ्सहरू नर्मल्ली दिएको छु लेसनमा। जब तपाईले नाउन, प्रोनाउन र भर्बको बारेमा पढ्नुहुन्छ, भर्बमा पनि एक्जुलरी भर्ब र मेन भर्ब साथसाथै पढ्नुहुन्छ। त्यस पछाडि तपाई टेन्स पढ्दाखेरि टेन्सको कन्सेप्ट बुझ्नलाई नाउन, प्रोनाउन र भर्बले तपाईलाई एकदमै सहयोग गर्छ। यसमा पनि एक्जुलरी भर्ब र मेन भर्बको बारेमा बुझ्नु पर्यो। जब तपाईले टेन्स पढ्नुहुन्छ, कुनै पनि सेन्टेन्सलाई नेगेटिभ अथवा क्वेसन बनाउन इजिली सक्नुहुन्छ, सजिलै सकिन्छ। त्यस पछाडि एडजेक्टिभको बारेमा पढ्नुहुन्छ। जब सर्ट एकदम छोटो subject plus verb plus object हामीले जुन जसलाई युज गरेर सेन्टेन्सहरू बनाउने गरेका थियौँ, त्यसबाट अलिकति आफूले भन्न चाहेको कुराहरू भन्न सक्ने भइन्छ। भनेको नाउनको विशेषता, कुनै खराब मान्छे, राम्रो मान्छे, मान्छे मात्रै भन्दाखेरि पनि हुँदैन नि त, मान्छे जस्तो देख्यो त्यस्तै लाग्छ नि त, विशेषता त हामीले त्यही थपिदिन्छौँ, कालो गोरो अग्लो होचो हरेक कुराहरू हुन सक्ने भयो, त्यसै गरेर भन्छौँ। अब यस पछाडि तपाईँले बेसिक कम्प्लिट गर्नको लागि, बेसिक भनौँ इन्टरमिडिएटसम्म पुग्नको लागि तपाईँलाई मस्ट थाहा हुनै पर्ने भनेको प्रिपोजिसन र कन्जङ्सनहरूको हो। प्रिपोजिसन र कन्जङ्सन भनेको नाम योगी र कन्जङ्सन भनेको संयोजक भनेर भनिन्छ नेपालीमा। यिनीहरूको अर्थ के हुन्छ भन्दा प्रिपोजिसन भनेको दुईवटा सब्जेक्टहरूलाई जोड्छ। राम विथ स्याम, राम र श्याम सँगसँगै। अब यसले दुईवटा शब्दहरूलाई जोड्छ, दुईवटा नामहरूलाई जोड्छ भने कन्जङ्सनले के गर्छ, दुईवटा सेन्टेन्सहरूलाई जोड्छ, दुईवटा सेन्टेन्स, दुईवटा वाक्यहरूलाई जोड्छ। अब यसको पनि म केही तपाईँलाई इक्जाम्पल्सहरू दिन्छु। नर्मली त्यहाँबाट पनि धेरै कुराहरू बुझ्नुहुन्छ, बाँकी पढ्नै पर्छ यिनीहरूलाई त एकदमै राम्रोसँग नपढेसम्म हुँदै हुँदैन। तपाईँले यसलाई नोट गर्न सक्नुहुन्छ प्रिपोजिसन्सहरूलाई। मैले यो सबै भनिदिइराख्ने कुरा पनि भएन, तपाईँले नोट गर्नुहोस् सर र यिनीहरू कस्तो कस्तो ठाउँमा प्रयोग हुन्छन्, एउटा स्क्रिनसट लिनुहोस् अनि तपाईँलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरेर केही कन्जङ्सन्सहरू पनि छन्, यिनीहरूको पनि स्क्रिनसट लिनुहोस्। मैले तपाईँलाई जस्ट यसको एक्सप्लेन गरिदिनु मात्रै भन्दा तपाईँले केही भयो भने तपाईँले पढ्नुहुन्छ भनेर यो कुराहरू इन्क्लुड गरेको थिएँ। जब तपाईँले प्रिपोजिसन र कन्जङ्सन पढ्नुहुन्छ, स्क्रिनसट लिनुहोस् यसको। त्यति पढिसके पछाडि तपाईँ बेसिक लेभल मजाले बुझ्न सक्ने हुनुहुन्छ। यदि कसैले इङ्ग्लिसमा कुराकानी गरेको छ भने एटलिस्ट तपाईँले ध्यान दिनुभयो भने त्यो कुरा बुझ्न सक्ने हुनुहुन्छ। किन भन्दा तपाईँलाई ग्रामरको रुल्सहरू थाहा छ हैन, नर्मल्ली बेसिक इङ्ग्लिसमै कुरा गर्छन्, त्यति धेरै एडभान्स तरिकाले कोही पनि बोल्दैन। त्यो तपाईँलाई यदि अरूको इङ्ग्लिस सुन्दाखेरि तपाईँलाई लाग्छ भने त्यो भ्रम मात्रै हो। अब यति पढिसके पछाडि noun, pronoun, verb, adjective, preposition र कन्जङ्सन पढिसके पछाडि तपाईँलाई टेन्स, नेगेटिभ सेन्टेन्स र क्वेसनको बारेमा राम्रोसँग नलेज भइसक्छ। यति पढिसके पछाडि बल्ल तपाईँले के गर्नु पर्यो, पढ्नु पर्यो। Read as much as you can भनेको तपाईँले जति सक्नुहुन्छ, बुझ्नुहुन्छ बुझ्नुहुन्न, तर पढ्नु चाहिँ पर्यो। सकेसम्म बुझ्ने कोसिस गर्नु पर्यो र पढ्नु पर्यो। त्यो बेलामा तपाईँले यो काम गर्नुहुन्छ, त्यो एकदमै इफेक्टिभ हुन्छ। Find a friend to speak भनेको एकजना कुनै साथी खोज्नुहोस्, उसँग बोल्न कोसिस गर्नुहोस्। यति तपाईँलाई नलेज नभइकन तपाईँले बोल्न सक्नुहुन्न। एकजना साथी खोज्नुहोस्, बोल्न कोसिस गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ त्यसबाट। अब अर्को एउटा कुरा चाहिँ write more than 3 pages in a day। एक दिनमा 3 पेजसम्म लेख्ने कोसिस गर्नुहोस्। या त तपाईँले आफै क्रिएट गरेर लेख्नुहोस् या त कहीँ न कहीँ बुकबाट लेख्ने कोसिस गर्नुहोस्। र तपाईँले जुन पढ्नुहुन्छ, जब तपाईँले लाउडली पढ्नुभयो भने त्यसले तपाईँलाई स्पिकिङमा एकदमै हेल्प गर्छ। तपाईँको प्रोनाउन्सिएसनहरू करेक्ट हुन्छ। तपाईँले अरू केही पनि गर्नु पर्दैन, मुभी हेर्ने यो कुराहरू त्यो पनि छन् छनलाई, तर यसको कन्सेप्ट तपाईँले पहिला बुझ्नको लागि, त्यसलाई बार बार सम्झिनको लागि टेन्सहरू जुन पढ्नु भएको छ, noun, pronoun, verb, adjective, preposition, conjunction, यिनीहरूलाई बार बार रिपिट गर्नको लागि तपाईँले म्याक्सिमम् पढ्ने कोसिस गर्नु पर्यो। सकेसम्म साथीभाइसँग बोल्ने कोसिस गर्नु पर्यो। यदि सक्नुहुन्न, आफै मनमा सोध्न सकिन्छ नि, म एकजना साथीसँग भेट हुन्छु, मैले फर्स्टमा उसलाई यस्तो भन्छु, उसले मलाई यस्तो भन्छ। धेरै इङ्ग्लिस सिक्ने मान्छेले यो चाहिँ सुरुमा गर्छन्। जस्तो कि तपाईँ एकजना कहीँ कुनै पसलमा जानुभयो, नेपालीमै बोल्नुभयो, इङ्ग्लिस बोल्ने इन्भाइरोमेन्ट त हुँदैन। पसलमा गएर आउनुभयो भने जाँदाखेरि के सोध्नुभयो तपाईँले, त्यो कुरालाई इङ्ग्लिसमा के भनिन्थ्यो होला, उसले तपाईँलाई के भन्यो, त्यसलाई इङ्ग्लिसमा के भनिन्थ्यो होला, यस्तो कुराहरू एकदमै रिपिट गर्न कोसिस गर्नुभयो भने यसले धेरै हेल्प गर्छ। तपाईँको सबै कुराहरूलाई गरेर तपाईँले सिक्ने, तपाईँको कन्फिडेन्स जुन तपाईँमा आउनुपर्ने हो, त्यो कुरालाई चाहिँ त्यो समय कन्फिडेन्स आउनुपर्ने समय हो, त्यसलाई एकदमै कम बनाइदिन्छ। अब एकदमै स्ट्रङली यो सबै कुराहरू फलो गर्नुभयो भने एक महिनाभित्रमा तपाईँलाई इङ्ग्लिस एकदमै इजी लाग्छ। यसै गरेर त्यस पछाडि जब तपाईँले बेसिक कम्प्लिट गर्नुहुन्छ, यो पढ्ने काम, साथी खोजेर बोल्ने काम अथवा 3 पेज लेख्ने काम कन्टिन्यू गर्नु पर्यो र एडभान्स ग्रामरमा एडभर्बको बारेमा पढ्नु पर्यो। एडभर्बहरू अब सबै एक्सप्लेन गर्न सकिँदैन। भोइस भनेको भोइसहरू वाच्य भन्छ नेपालीमा, यसको बारेमा पढ्नु पर्यो, यो एकदमै नेसेसरी हुन्छ। जेरन्ड भनेको V1 plus ING भनेको V1 V4 वाला फर्म हुन्छ, तर त्यसले के गर्छ, सेन्टेन्समा नाउनको काम गर्छ।
जेरन्ड भनेको त्यो अलिक कन्फ्युजिङ लाग्छ। तपाईँले जब टेन्सहरू पढ्नुहुन्छ, त्यस्तो खालको सेन्टेन्स देख्दा ओहो यो के होला भन्ने खालको लाग्छ। यो एकदमै सिम्पल छ फेरि यसको रुल। जेरन्ड इन्फिनिटिभ भनेको टु प्लस V1, यो पनि एज अ नाउन यसले एक्ट गर्छ, भनेको नामको सट्टामा यो प्रयोग गरिन्छ। क्लजेसहरू भनेको उपवाक्यहरू भन्छ, सानो सानो वाक्यहरूको टुक्रा भनौँ न। क्लज भनेको एउटा सानो वाक्य हुन्छ, जस फ्रेज भनेको पनि वाक्यांश भनिन्छ। वाक्यको एउटा अंश भनेको दुई तिनवटा मिनिङहरू जोडिएको हुन्छ, एउटा सानो वाक्य हुन्छ, त्यसको होलको एउटा अर्थ लाग्छ। यिनीहरू हुन्छ। यिनीहरू फरक फरक तरिकाले तपाईँले पढ्न सक्नुहुन्छ। यिनीहरूको आइडियाजहरू पनि डिफ्रेन्ट छ, तर इजी पनि छ। यदि तपाईँलाई टेन्स आउँछ भने यिनी कुराहरू एकदमै इजिली बुझ्न सकिन्छ। त्यस पछाडि तपाईँले पढ्नुहुन्छ एडभान्स एक्जुलरिजहरू। जस्तो तपाईँले केही कुरा पढ्दै हुनुहुन्छ, एक्जुलरी भर्ब्सहरूको बेसिक मिनिङ्सहरू पढ्नुहुन्छ। जब मोडल एक्जुलरिजहरूको कुरा गर्दाखेरि यिनीहरूको एकदमै डिप मिनिङ हुन्छ, यसलाई एकदमै बुझ्नुपर्छ, जसलाई मैले एडभान्स एक्जुलरिजमा भनेर मैले राख्दैछु। नर्मली तपाईँ इङ्ग्लिस हबबाट तपाईँले पढ्नुभयो भने पनि यो कुराहरू एडभान्समै पाउनुहुन्छ। एडभान्स डब्लुएच क्वेसन भनेको यसको पनि कन्सेप्टहरू हुन्छ। डब्लुएच क्वेसनलाई कस्तो कस्तो ठाउँमा कस्तो कस्तो तरिकाले प्रयोग गर्ने, टेन्सहरूलाई डब्लुएच मात्रै नबनाउने कि डब्लुएचको अरू एडभान्स कन्सेप्ट पनि बुझ्ने, कन्डिसनल्सहरू, एउटा यस्तो कन्डिसन हुँदा यस्तो हुन्थ्यो भन्ने खालको केही यस्तो खालको सेन्टेन्सहरू बन्छ त्यहाँबाट। राइटिङ कम्पोजिसन्सहरू, राइटिङ कसरी म्यानेज गर्ने, यिनी कुराहरू यसमा हुन्छ। र प्रोनाउन्सिएसन, प्रोनाउन्सिएसन सुरुमा कहिले पनि ख्याल गरिँदैन। सुरुमा हामी नेपाली हो, हामी जति नै मेहनत गरे पनि विदेशी जस्तो इङ्ग्लिस बोल्न सक्दैनौँ। यसको लागि अति नै धेरै समय लाग्छ, अति नै ठुलो एक्सपिरियन्स चाहिन्छ। सो प्रोनाउन्सिएसनमा केही पनि ख्याल नगर्नुहोस्। तर यसमा पनि के हुन्छ, प्रोनाउन्सिएसनमा बेसिक कुराहरू हुन्छन् जुन हामीले मिस्टेक नगरौँ भन्ने खालको हुन्छ। अनि पंक्चुएसन भनेको चिन्हहरू जुन प्रयोग गरिन्छ नेपालीमा, जस्तो पूर्णविराम, क्वेसन मार्क, यिनीहरू प्रयोग गरिन्छ, त्यस्तै हुन्छ। अब यहाँनिर तपाईँलाई अर्को कुरा के लाग्न सक्छ भन्दा, होइन, paragraph writing, essay writing, letter राइटिङको बारेमा त यहाँ त छैन भन्ने तपाईँलाई लाग्न सक्छ। यो कुनै पनि कन्डिसनमा ग्रामरमा पर्दैन। यो जति पनि कुराहरू पढिन्छ यो सबै paragraph writing, essay writing, letter writing, यिनीहरूको लागि, इमेल राइटिङ जे पनि छ, यिनीहरूको लागि नै यो सबै कुराहरू पढ्ने हो। यति गरिसके पछाडि स्पिकिङ पनि तपाईँले प्र्याक्टिस गर्नुभयो भने लगभग तपाईँलाई सजिलो भइहाल्छ। यो सबै कुराहरूलाई एउटा व्यवस्थित तरिकाबाट व्यवहारमा उतारेर इङ्ग्लिस सिक्नको लागि तपाईँले हाम्रो मोबाइल एप आफ्नो फोनमा डाउनलोड गर्न सक्नुहुन्छ, जसमा तपाईँलाई कम्प्लिट गाइडसहित हाम्रो इङ्ग्लिस हबद्वारा भोकाबुलरी र ग्रामरको लागि 120 भन्दा धेरै भिडियो लेसन्सहरू तयार गरिएको छ। साथमा 3 महिनासम्मको भिडियो कलबाट स्पिकिङ प्र्याक्टिस क्लास पनि अनिवार्य रहेको छ, जसले गर्दा तपाईँलाई प्र्याक्टिस गर्ने कुराहरू पनि हुने भयो र साथमा अरू ग्रामरको कुराहरू त भइ नै हाल्यो। हाम्रो मोबाइल एप सम्बन्धी कुनै पनि जानकारी लिनु पर्यो भने तपाईँले 9860279942, 9860279942 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ र यो नम्बरमा कल गर्दा भाइबर अथवा वाट्सएपबाट पनि कल गर्न सकिन्छ। स्क्रिनमा देखाएको भिडियो लिङ्कहरूमा क्लिक गरेर थप जानकारी पनि लिन सक्नुहुन्छ। हाम्रो एपमा के के छ, क्लासहरू कसरी हुन्छ भनेर यो कुराहरू पनि। अन्त्यमा भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी अर्को नयाँ भिडियो लेसनमा फेरि भेट हुन्छौँ। अर्को नयाँ भिडियोहरूमा ग्रामरको कुनै न कुनै टपिक हुन्छ। यो पनि धेरैजनाले चाहिँ कमेन्टमा भनिरहेको हुनाले मैले यो भिडियो पनि एउटा बनाएकै थिएँ। अर्को नयाँ भिडियोमा हामी फेरि भेट हुन्छौँ। तबसम्मका लागि भिडियोलाई लाइक, सेयर गर्न नभुल्नुहोला।